खानको लागि पनि एकदमै मिठो। अनि यो चाहिँ वर्षभरिमा जस्ट यो असार साउनहरूमा मात्र पाइने एकदमै हेल्दी, हाम्रो हेल्थको लागि पनि एकदमै बेस्ट फर्सीको मुन्टाको तरकारी पकाउँदैछु आज मैले। Hello everyone, welcome to my YouTube channel. अब फर्सीको मुन्टा पकाउनको लागि हामीलाई सुरुमा चाहिने भनेकै फर्सीको कलिलो कलिलो मुन्टा हो। सुरुमा त मैले अहिले भर्खर सिजन लाग्दैछ फर्सीको मुन्टाको, यही टाइममा चाहिँ मैले कलिलो कलिलो फर्सीको मुन्टालाई टिपेर लिएर आएँ बारीबाट। हाम्रो चाहिँ यस्तो कलिलो कलिलो चाहिन्छ। अब यो बारीबाट टिपेर आइसकेपछि चाहिँ यसलाई हामीले राम्रोसँग केलाउनुपर्छ। हामीले एकदमै राम्रोसँग यसको धर्साहरू, बाहिरको सबै धर्साहरू राम्रोसँग फाल्नुपर्छ। अब म यसलाई राम्रोसँग केलाउँछु। यसलाई केलाउनको लागि हामीले सुरुमा त यसरी एउटा पात यसरी पात भाँचेर पातको डाँठहरूको पनि सबै सानो सानो गरेर एउटा एउटा गरेर सबै धर्सा फाल्नुपर्छ। भिडियोमा देखा जस्तै गरेर मजाले धर्साहरू फालेर पातको सबै पातमा भएको डाँठको पनि सबै यसरी धर्सा फालेर राख्नुपर्छ। यसरी धर्सा फालेन भने चाहिँ हामीले तरकारी पकाउँदाखेरि हाम्रो राम्रोसँग पाक्दैन पनि, खाँदा पनि एकदमै घाँटीमा अड्किन सक्छ। त्यसैले यसरी राम्रोसँग एउटा एउटा गरेर सबै धर्सा फालेर बिस्तारै भिडियोमा देखा जस्तै गरेर धर्सा फालेर हाम्रो फर्सी मुन्टा केलाउनुपर्छ। मैले चाहिँ यसरी सबै फर्सीको मुन्टाको धर्सा फाल्दै यसरी सानो सानो एउटै साइजमा यत्रो यत्रो साइज बनाएर सबै भाँच्छु र राख्दैछु। त्यसपछि यो पात पनि कलिलो कलिलो पात पनि खान मिल्छ। हामीले चाहिँ यो कलिलो कलिलो पातलाई पनि 2-3 टुक्रा बनाएर भाँचेर यसरी बनाउनुपर्छ। किरा छ कि भनेर यसो किरा पनि हेर्नुपर्छ। अहिले चाहिँ पानी परिरहेको हुन्छ, यो टाइममा चाहिँ किरा पनि पर्न सक्छ। त्यसरी कहिलेकाहीँ त्यसरी राम्रोसँग केलाएर किरा पनि छ कि भनेर हेरेर फाल्नुपर्छ। अब कलिलो कलिलो पात पनि राख्ने अनि सबै धर्साहरू फाल्ने गरेर मैले सबै फर्सी मुन्टा केलाएर तयार बनाइसकेको छु। अब यो तयार भइसकेपछि चाहिँ यसलाई राम्रोसँग सफा गर्नुपर्छ, एकदमै माटो हुनसक्छ। मैले चाहिँ 6-7 चोटि पानीमा मजाले सफा गरेँ। अब फर्सी मुन्टा तयार भइसकेपछि चाहिँ यसलाई चाहिने मसलाहरू तयार बनाऊँ। त्यसको लागि सुरुमा त मैले यो फर्सी मुन्टामा चाहिँ लसुन फुराउने भने एकदमै मिठो हुन्छ, लसुन र सुकेको खुर्सानी। मैले चाहिँ सुकेको खुर्सानी र लसुनलाई यसरी तयार बनाएँ। त्यसपछि टमाटरलाई पनि काटेर तयार बनाएँ। मैले चाहिँ ग्रेभी मिठो हुन्छ त्यसैले आलु पनि मिसाउँदैछु। आलु नमिसाउँदा पनि हुन्छ, यदि मन पर्दैन भने चाहिँ। मैले चाहिँ आलु मिसाएर एकदमै ग्रेभी मिठो हुन्छ त्यसैले आलु पनि काटेर तयार बनाएँ राम्रोसँग सफा गरेर। अब सबै मसलाहरू तयार भइसकेपछि चाहिँ मैले एउटा कराई बसालेँ। कराई राम्रोसँग तातिसकेपछि तेल राखेँ र तेल पनि राम्रोसँग तातिसकेपछि अघि हामीले सफा बनाएर राखेको लसुनलाई राखिदिएँ। लसुन र सुकेको खुर्सानीलाई फुराइदिएँ। अब यतिको रातो भइसकेपछि चाहिँ यसमा हामीले आलुलाई भुट्नुपर्छ। हामीले सुरुमा आलुलाई भुटेर आलु पाक्न पाक्न लागेपछि मात्रै फर्सीको मुन्टालाई राख्नुपर्छ। अब आलुलाई चाहिँ चलाउँदै चलाउँदै पकाउनुपर्छ, हल्का नपाक्दासम्म, आधी 50% जति नपाक्दासम्म। अब यतिको रातो रातो भइसकेपछि मैले यसमा आधी चम्चा बेसार राखेँ। हामीले फर्सीको मुन्टा बनाउँदा चाहिँ घिउमा बनाउने, यदि घिउ मनपर्छ भने घिउ अथवा बटरमा बनाउने हो भने पनि एकदमै नरम एकदमै मिठो हुन्छ। तपाईँहरूले घिउमा पनि बनाउन सक्नुहुन्छ, तेलको साटो चाहिँ घिउ राख्दा पनि हुन्छ। त्यसपछि मैले स्वादअनुसार नुन र बेसार राखेँ आधी आधी चम्चा। त्यसपछि राम्रोसँग चलाई चलाई मैले यतिको भुटेँ। अब यतिको भुटिसकेपछि चाहिँ मैले यसमा जिरा, धनियाँ, अदुवा, लसुनको पेस्ट राख्छु 1 चम्चा। म चाहिँ यसरी यो बनाएर फ्रिजमा राख्छु, सधैँको लागि सजिलो हुन्छ यसरी राख्ने हो भने चाहिँ। अब 1 चम्चा मसलाको पेस्ट राखिसकेपछि राम्रोसँग चलाइदिन्छु। त्यसपछि चाहिँ म यसमा टमाटरलाई राखिदिन्छु माथिबाट, अघि काटेर तयार बनाएको टमाटर। अब यसलाई राखिसकेपछि चाहिँ माथिबाट छोपिदिन्छु म 2 मिनट जति। यसो गर्नाले चाहिँ हाम्रो मसला पनि राम्रोसँग पाक्छ, टमाटर पनि छिटो गल्छ। अब 2 मिनट जति मैले यसरी छोपेर पकाइसकेपछि हाम्रो टमाटर राम्रोसँग गलिसकेको हुन्छ, आलु पनि लगभग पाकिसकेको छ। अब चाहिँ राम्रोसँग चलाइदिन्छु म। जहिले पनि हामीले फर्सीको मुन्टा राख्नुभन्दा अगाडि चाहिँ हामीले मसला चाहिँ राम्रोसँग भुटेको हुनुपर्छ, नत्र भने मसलाको स्मेल आउन सक्छ। अब मैले एकछिनमा राम्रोसँग मसलालाई भुट्छु। आलु चाहिँ लगभग पाक्न लागिसकेको छ। फर्सीको मुन्टा मात्रै पकाउने हो भने चाहिँ हामीले यसरी मसलाहरू राख्नु पर्दैन, जस्ट घिउ राख्ने। घिउ राखिसकेपछि सुकेको खुर्सानी र लसुन फुराइदिएर त्यसपछि फर्सी मुन्टा राखेर पकाउँदा पनि हुन्छ। मैले चाहिँ आलु राखेको कारण मसलाहरू राखेको छु, यदि आलु नराख्ने हो भने चाहिँ पर्दैन। अब मसला राम्रोसँग भुटिसकेको छ। त्यसपछि चाहिँ मैले फर्सीको मुन्टा राख्थेँ। अब फर्सीको मुन्टा राखिसकेपछि हामीले यसलाई सबै ठाउँमा मसला लाग्ने गरी राम्रोसँग चलाउनुपर्छ। यसरी राम्रोसँग चलाइसकेपछि चाहिँ यसलाई हामीले अब फर्सी मुन्टा छोप्दै छोप्दै पकाउनुपर्छ। आफूलाई सागसब्जी कतिको मनपर्छ, अलिक काँचै काँचै खान मनपर्छ भने चाहिँ एकैछिन पकाएर निकाल्दा हुन्छ। यदि अलिक राम्रोसँग पाकेको मनपर्छ, मजाले पाक्नुपर्छ भने चाहिँ एकछिन मजाले छोपी छोपी पकाउनुपर्छ। मलाई चाहिँ ठिक्कको मनपर्छ, त्यसरी ठिक्कको बनाउनको लागि छोपी छोपी चलाउँदै छोपी छोपी पकाउँदैछु मैले चाहिँ फर्सीको मुन्टा र आलुलाई। हामीले छोपेर पकाए नै बिचबिचमा चाहिँ हामीले ढक्कन निकाल्दै यसरी चलाउँदै फेरि छोप्दै पकाउँदै गर्नुपर्छ।
मैले यस्तै चलाउँदै छोप्दै चलाउँदै छोप्दै गरेर 4-5 मिनट मजाले पकाएँ। यदि तल टाँसिन लागेको जस्तो लाग्यो भने चाहिँ पानी सुक्यो भने चाहिँ 2-3 चम्चा जति पानी राखेर पनि पकाउन सकिन्छ। पानी राख्दै फेरि छोप्दै पकाउन सकिन्छ। अब लगभग हाम्रो फर्सी र आलु चाहिँ राम्रोसँग पाकिसकेको छ। यसलाई म फेरि एकचोटि छोपेर पकाइदिन्छु, त्यसपछि चाहिँ हाम्रो यो फर्सी र आलुको तरकारी पाक्छ। अब फेरि ढकनी निकालेर म फेरि चलाइदिन्छु ताकि तल नडरोस् भन्नको लागि अनि सबै ठाउँमा राम्रोसँग पाकोस् भन्नको लागि। अब यतिको भइसकेपछि चाहिँ हाम्रो फर्सीको मुन्टा राम्रोसँग पाकिसकेको छ। फर्सीको मुन्टा र आलुको तरकारी अब यो खानको लागि तयार भइसकेको छ। यसलाई चाहिँ हामीले खानासँग रोटी जेसँग पनि खाँदा हुन्छ। तपाईँहरू पनि ठ्याक्कै यसरी फर्सीको मुन्टा बनाएर खानु होला है त।